नमस्कार। नेपालीहरू संसारभरि छरिएर बसेका छन्। संसारका जति पनि देशहरू छन्, करिब करिब नेपाली त्यहाँ त्यहाँ बसिरहेका छन् नै। कुनै कामको सिलसिलामा गए, कुनै भ्रमणको सिलसिलामा गए, कुनै दोस्रो विश्वयुद्ध हुँदा सैनिक बनेर गए, जसरी गए, जहाँ गए त्यहाँ नेपालीहरू बसेका छन् र बसिरहेका छन्। नेपालीहरू जसरी बसे पनि, जहाँ बसे पनि, जस्तो सुकै देशमा बसे पनि, जुन देशमा बसे पनि नेपालीहरू सदैव नेपालको भलो, नेपालको विकास, नेपालमा शान्ति, नेपालमा अमन चयन सदैव चाहन्छन्। नेपालीहरू जहाँ र जस्तो सुकै अवस्थामा बसे पनि, संसारको जुनसुकै देशमा बसे पनि नेपालको सदैव उद्धार, उपकार, विकास र यसको इज्जत, मान, प्रतिष्ठा संसारमा सदैव चाहिरहन्छन्। नेपालीहरू सदैव नेपाललाई आफ्नो प्राण, आफ्नो संस्कृति, आफ्नो मनमुटु, सबै जे जे अमूल्य चिजहरू छन् सबै नेपाललाई उनीहरूले ठान्दछन् र नेपाललाई अथाह माया, अधिक माया गर्दछन्। त्यो देखिरहेको हुन्छ, उनीहरूले त्यो देखाइरहेका हुन्छन्। नेपालप्रति उनीहरूको यो आघात माया सदैव रहिरहोस्, सदैव नेपालप्रति शुभेच्छा रहिरहोस्। यो रहि पनि रहन्छ, किनभने उनीहरूको मन गोर्खाली हो, नेपाली हो। जहाँसुकै नेपालीहरू यदि प्रवासमा भेटिए भने उनीहरूको आत्मीयता एकअर्कामा अत्यन्त झझल्किन्छ। कुनै युरोपका मुलुकमा होस्, अमेरिकामा होस् या भारतमै किन नहोस्, जहाँसुकै जुनसुकै परिस्थितिमा जस्तोसुकै देशमा नेपालीहरू यानि कि गोर्खालीहरू भेट भयो भने उनीहरूमा दाजुभाइको आत्मीयता, उनीहरूमा आफन्तको आत्मीयता त्यो प्रष्ट देखिन्छ, झझल्किन्छ। र नेपालीहरूले नेपालमा अलिकति आफ्नो महत्त्व त छ, तथापि महत्त्व हुँदाहुँदै पनि नजिकमा बसेपछि गोडा लाग्छ भने झैँ कहिलेकाहीँ झगडा लडाइँ गरे तापनि विदेशी भूमिमा जब भेटिन्छन् तब उनीहरूको भाइचाराको सम्बन्ध प्रगाढ भएको देखिन्छ। एकले अर्कालाई अत्यन्त सपोर्ट गर्छन्, एकले अर्कोलाई आफ्नो अस्तित्व स्वीकार्दै हिँड्छन् र उनीहरूमा भातृत्वको एउटा भावना अत्यन्त प्रष्ट देखिन्छ र यस्तै सदैव देख्न पाइयोस्। र नेपाली गोर्खाली नेपाली भाषीहरू हामी जहाँ जहाँ छौँ, संसारको जुनसुकै देशमा छौँ, अत्यन्त मिलेर बसौँ, नेपालप्रति सदैव सकारात्मक भावना राखौँ। नेपाली नेपाली यानि कि गोर्खाली सम्पूर्ण जति छौँ, नेपाली भाषी नेपालमा बस्ने, भारतमा बस्ने, अमेरिका, भुटान, क्यानाडा, म्यानमार, जहाँ हामी बस्छौँ, जहाँ हामी नेपालीहरू बसिरहेका छौँ, बस्छौँ, सदैव मिलेर बसौँ। गोर्खालीहरूले नराम्रो गरे भन्ने नसुन्नियोस् र नराम्रो बाटोमा लागेका छन् भन्ने नसुन्नियोस्। जहाँ बस्छौँ हामी त्यो ठाउँलाई सिँगारौँ, त्यो देशलाई सिँगारौँ, त्यहाँको सामाजिक प्रतिष्ठालाई बचाइराखौँ। जहाँ गए पनि हाम्रो परिचय, हाम्रो पहिचान दिलाइरहौँ, संसारलाई देखाइरहौँ। हामी नराम्रो क्रियाकलाप नगरौँ, सदैव राम्रो गरौँ। हामी गोर्खाली यानि हामी नेपाली, हामी नेपाली भाषीको कारणले गर्दा दुनियाँको अन्य कुनै मानिसलाई कहिले दुःख नपरोस्। हामीहरू त्यो सोच लिएर अगाडि बढौँ। जहाँ छौँ हामी, जस्तो अवस्थामा छौँ, अमेरिकामा बस्छौँ, क्यानाडामा बस्छौँ, जापानमा बस्छौँ, संसारका अन्य जुनसुकै मुलुकमा बस्छौँ, तर नेपाललाई सम्झ्यौँ। नेपालको बारेमा एक पटक ती विदेशी दाजुभाइलाई पनि बताइदिउँ कि मेरो नेपालमा यस्ता यस्ता चिजहरू छन्, यति पुरातात्विक ठाउँहरू छन्, भनेर उनीहरूलाई पनि एकपटक सर आफ्नो देशको बारेमा बताइदिउँ, जहाँ कि उनीहरूलाई त्यो देशमा जाउँ जाउँ लागोस्, पुगु पुगु लागोस्, त्यहाँ एकपटक गएर बसु बसु लागोस्, ती चिजहरू हेरु हेरु लागोस्। तिनीहरूलाई पनि तपाईहरूले ती चिजहरूको जानकारी गराउन सक्नुहुनेछ, जानकारी गराउनुहोस्। हरेकले हरेक क्षेत्रबाट आफ्नो देशलाई चिनाऊ र आफ्नो देशमा के के हेर्न लायक चिजहरू छन्, के के भोग्न लायक चिजहरू छन्, ती सबैलाई देखाऊ। हामीहरू कहाँ सगरमाथा छन्, हामीहरू कहाँ भगवान बुद्ध लुम्बिनी छ, हामी कहाँ पशुपतिनाथ छ, हामी कहाँ मुक्तिनाथ छ, के छैन हामी कहाँ। यी सब ठाउँका नाम, यी सब मठ मन्दिरका ठाउँ, हामी कहाँ धेरै हेरिटेजहरू छन्, तिनीहरूको बारेमा सबैको बारेमा बताउनुहोस् एकपटक सर आफू बसेको ठाउँमा, आफू बसेको देशमा, आफू बसेको समुदायमा आफूहरूसँग भएका विदेशी साथीहरूलाई एकपटक बताउनुहोस् मेरो देशमा यस्तो छ भनेर, ताकि तपाईँले भनेका कुराहरूले उनीहरूले कहीँ इन्टरनेटमा रिसर्च गरून्, कहीँ बुक पढुन्, कहीँ नेपालप्रति थोरै भए पनि जान्ने कोसिस उनीहरूमा पनि जागोस्, उनीहरूमा पनि रहोस्। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। मैले तपाईलाई यसरी जगाउन खोजिरहेको छु कि तपाई तिनीहरूको सम्पर्कमा हुनुहुन्छ। तपाईले 100 जनालाई भन्नुभयो र एकजनाले मात्रै नेपालको बारेमा बुझ्यो, नेपालको बारेमा जान्यो र नेपाल आउन चाह्यो र नेपाल आयो भने मान्नुहोस् म पनि सफल र हजुर पनि सफल, हामी दुवैको कार्य सिद्धि हुनेछ। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसैले हामी संसारको जुनसुकै देशमा छौँ, जुनसुकै ठाउँमा छौँ, हामी नेपाली भाषी, हामी गोर्खालीहरू, हामी अत्यन्त मनका उदार छौँ। नेपाली भन्ने जात, गोर्खाली भन्ने जात यो अत्यन्त उदार छ, यो बडा सच्चा मनको छ र यो ज्ञानी पनि छ र यसले सधैँ भाइचाराको सम्बन्ध मात्र निभाउन चाहन्छ। हामी सदैव वसुधैव कुटुम्बकम भन्छौँ, हामी संसारका मान्छे सबै एउटै हौँ भन्छौँ, हामी सबै दाजुभाइ हौँ भन्छौँ। हामी त अमेरिकी, म नेपाली भनेर कहिले विभेद गर्दैनौँ। हामी त मुस्लिम, म हिन्दू भनेर कहिल्यै विवाद गर्दैनौँ। हामी त अन्य कुनै धर्म मान्ने, म अन्य कुनै धर्म मान्ने भनेर हामी कहिल्यै विरोध गर्दैनौँ, कहिल्यै विवाद गर्दैनौँ र कहिल्यै विवाद गर्न पनि चाहँदैनौँ। हरेकका आफ्ना स्वतन्त्रता हुन्छन्, हरेकले आफ्नो जीवन आफ्नो तरिकाले बाँचिरहेको हुन्छ, हरेकले आफ्नो बाटो आफ्नो तरिकाले कोरिरहेको हुन्छ। त्यही भएर पनि हरेकका आफ्ना बाँच्ने तरिका छन्, हरेक मान्छे आफ्नो तरिकाले बाँचेको छ। त्यसैले पनि हामी नेपाली, हामी गोर्खाली, हामी नेपाली भाषीका कारणले कसैलाई कहिल्यै कहीँ अप्ठ्यारो नपरोस्, हामी त्यो चाहन्छौँ, हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ। र मैले भिडियो बनाउनुको कारण, मैले यति कुरा भन्नुको कारण पनि त्यही हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सबैलाई दाजुभाइ मान्नुहोस्, सबैलाई दिदीबहिनी मान्नुहोस् र आफ्नो आत्मालाई सफा गर्ने कोसिस गर्नुहोस्, आफू ठिक हुने कोसिस गर्नुहोस्। तपाईँ ठिक हुनुभयो भने तपाईँका वरिपरिका, तपाईँका परिवेशका मान्छे त यसै ठिक हुनेछ। तपाईँले अर्कालाई राम्रो व्यवहार गर्नुहोस्, तपाईँलाई अर्कोले नराम्रो व्यवहार गर्दै गर्दैन, किनभने तपाईँले राम्रो गर्दा गर्दै अरू कसैले राम्रो गर्दैन। यदि अरू कसैले राम्रो गर्यो, राम्रो गरेन तपाईँप्रति भनेपछि अरू कसैले उसलाई पनि देखिरहेको हुन्छ र उसलाई पक्का भन्नेछ, तँलाई उसले त्यति राम्रो गर्दा गर्दै तैँले उसलाई किन नराम्रो गरिस् भनेर पक्का भन्छ। त्यसकारण पनि हरेकलाई हरेकले राम्रो गरौँ र हरेकले तपाईँलाई राम्रो गर्नेछन्। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
मैले केही कुरा हजुरबाट सिकिरहेको छु। पक्कै मैले हजुरबाट केही कुरा सिकिरहेको छु भने हजुरले पनि मबाट पक्कै केही कुरा सिक्नु भएको छ। त्यसैले पनि यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब कृपया तपाईले गर्नै पर्छ खुसी राजीका साथ। हो, हामी नेपाली भाषीहरू जहाँ बस्छौँ, जसरी बस्छौँ, हामीहरूले आफ्नो वातावरण बनाउन सक्छौँ, हामी दुनियाँसँग मिल्न सक्छौँ, हामीले दुनियाँलाई आफ्नो बनाउन सक्छौँ। हामी नेपाली, हामी गोर्खाली, हामी नेपाली भाषीमा त्यो खुबी छ, प्रत्येकमा खुबी छ, प्रत्येक तपाईमा क्षमता छ। कुनै न कुनै क्षमता प्रत्येक व्यक्तिमा हुन्छ। त्यसकारण पनि आफ्नो क्षमता हरेक ठाउँमा देखाउनुहोस्, बोल्नुहोस्, सँगसाथीसँग गफ गर्नुहोस्। मेरो देश, म जन्मेको देश या मेरो पुर्खाको देश यस्तो छ भनेर तपाईले जहाँ पनि भन्न सक्नुपर्छ। र छाती खोलेर भन्नुहोस्, हृदय खोलेर भन्नुहोस्, मिठो वचनले भन्नुहोस्, आत्मीय वचनले भन्नुहोस्। अर्काको अस्तित्वलाई स्वीकार्दै, अर्काको मन राख्दै, अर्कालाई सरसम्मान गर्दै बोल्नुहोस् र आफ्नो बारेमा बताउनुहोस्, आफ्नो देशको बारेमा बताउनुहोस्, ताकि उनीहरू लालायित भएर एकपटक नेपाल आउन चाहुन् र नेपाल हेरेर जाउन् र उनीहरूले नि अरूहरूलाई भन्न सकुन् र अरूहरू पनि नेपाल आउन सकुन्। नेपाल वास्तवमा ठुला ठुला उद्योग धन्दा खोलेर खाने देश होइन। नेपाल अरूलाई देखाएर खाने देश हो। नेपालमा सबैभन्दा ठुलो कुरो टुरिज्म हो। यसका हरेक कुराहरूलाई, हरेक संस्कृतिहरूलाई टुरिज्ममा कन्भर्ट गरौँ। हामीहरू यहाँ खोला देखाउन सक्छौँ, नदी देखाउन सक्छौँ, हामीहरू हिमाल पहाड देखाउन सक्छौँ, हामीहरूका कैयन सांस्कृतिक कार्यक्रमहरू देखाउन सक्छौँ। यो दुनियाँले एकपटक बुझ्नुपर्ने देश हो, यो त्यस्तो देश हो। यसलाई बिगारेको केवल राजनीतिले मात्र हो। अब यसलाई सुधार्नु पर्ने पनि राजनीतिले मात्र सक्छ। त्यसकारण पनि राजनीति गर्ने राजनीतिज्ञहरू, सचेत जनताहरू, चेतनशील जनताहरू, नेपालमा बस्ने नेपालीहरू, नेपाल बाहिर बस्ने नेपाली भाषीहरू र विभिन्न देशहरूमा छरिएर बसेका गोर्खालीहरू सबै मिलेर एकपटक यो देशलाई उठाउँ, अगाडि बढाउँ। अब त्यो कर्तव्य तपाईँको पनि हो, त्यो कर्तव्य मेरो पनि हो। त्यो कर्तव्य तपाईँ जस्ता विदेशमा बस्ने, विदेशमा घुम्ने आदरणीय गोर्खाली दाजुभाइको पनि हो। त्यो कर्तव्य म जस्तो सोसल साइडमा बोल्ने मेरो पनि हो। त्यसैले सबैले आफ्नो कर्तव्य सम्झ्यौँ र सम्पूर्ण दाजुभाइ, सम्पूर्ण संसारभरिका मानिसलाई एकपटक झकझक्याउँ कि नेपाल जाउँ, नेपाल हेरौँ, नेपाल कस्तो छ, नेपाल के हो बुझौँ एकपटक भनेर आफ्ना वरिपरिका सँगसाथी जति हुनुहुन्छ तपाईँको सम्पर्कमा एकजनालाई मात्रै भन्नुहोस्। तपाईँ एकजनाले भनेको कुरा अर्को एकजनालाई उसले भन्नेछ। त्यस्तै गरेर जसरी पानीमाथि साबुनको फिज सर्र फिजिएर सकिन्छ, फिजिएर पुरै पानीमा पुग्छ, त्यसरी नै तपाईँका वचनहरू पनि बिस्तारो बिस्तारो सबै कहाँ पुग्नेछन् र सबैले सुन्नेछन्। एकपटक तपाईँको वचन मान्छेले ध्यान दिएर सुन्नेछ र मनन गर्नेछ र बुझ्नेछ, बुझ्न कोसिस गर्नेछ। त्यसकारण पनि मैले बोलेर के फरक पर्छ र भन्ने नसोच्नुहोला। एकपटक आफ्नो साथीलाई भन्नुहोस्, मेरो देश यस्तो छ, मेरो देशमा हेर्न लायक चिजहरू यी यी छन् भनेर सम्पूर्ण रूपले बताउनुहोस् र सम्झाउनुहोस्। उसले अर्को कुनैलाई सम्झाउनेछ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।
र यसरी नै एकले अर्कोलाई सम्झाउँदै जाउँ। एकपटक संसारभरिका मान्छे नेपाल आउनेछन् र नेपाल अवलोकन गरेर जानेछन्। त्यसैले तपाईले एकजनालाई मात्र भन्नुहोस्, त्यसले अर्कोलाई भन्नेछ, त्यसरी नै विस्तार हुनेछ। हरेकले आफ्नो ठाउँबाट यी कार्यहरू गरौँ। भिडियो कस्तो लाग्यो? मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै। हवस् त, धन्यवाद।